So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ लुम्बिनी लायन्स एनपीएल को बारेमा। सो लुम्बिनी लायन्स एनपीएल को प्लेअफबाट बाहिरिदियो। काठमाडौँ गुर्जासँग 18 रनले हारेपछि लुम्बिनीको 6 खेलमा 1 जित र 5 हार भयो। सिमेन्टको मूल्यमा उद्योगी र निर्माण व्यवसायीबीच असहमति भएको छ। काठमाडौँमा ओपिसी प्रति बोरा 700 र पिपिसी प्रति बोरा 600 सिमेन्ट उपलब्ध हुनेछ। बुधबार लगातार 6 दिन घटेको शेयर बजार बढेको छ। नेप्से 45.88 अङ्क 1.71% बढेर 2725मा पुगेको छ। कारोबार रकम 5 अर्ब 5 करोड पुगेको छ। 211 कम्पनीको मूल्य बढ्दा 29 को घटेको छ। बैंकिङ सेक्टर 3.43%ले बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पोखरामा प्रदर्शन गरिरहेको छ। सभापति रवि लामिछानेलाई हालै पोखरामा पुर्याइएको छ। उनी साना पाइला सहकारी हिनामिनाबारे बयान दिएपछि प्रहरीको निगरानीमा छन्। प्रदर्शनमा सहभागीहरूले मानव अधिकार र भ्रष्ट सरकार विरुद्धको नाराहरू लगाइरहेका छन्। सीआईबीका प्रमुखले लामिछानेलाई जोडिएको अनुसन्धान अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। अमेरिकाले मानव अधिकार उल्लङ्घनको आरोपमा 2 चिनिया र रुसी कम्पनीहरूमाथि प्रतिबन्ध लगाएको छ। यी कम्पनीहरूले उइगुर अल्पसंख्यकहरूको निगरानी र दुर्व्यवहारमा सहयोग गरेको आरोप छ। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आलोकनगरमा जारी छ, जहाँ कार्य विभाजन र अन्य विषयमा छलफल भइरहेको छ। महासचिव घनश्याम भूषालका अनुसार गत असार सम्पन्न महाधिवेशनपछि कार्य विभाजन हुन सकेको छैन। मोरङको रंगेली कार्यपालिका 8 दरबेसामा 65 वर्षीय ज्योति देवी अग्रवाललाई 47,49,000 रुपैयाँ सहित पक्राउ गरिएको छ। प्रहरीले घरमा अवैध रकम राखेको सूचनाका आधारमा उनलाई पक्राउ गरेको हो र खान तलासी गर्दा टिनको बाकसमा उक्त रकम फेला परेको हो। नेपाल ओलम्पिक कमिटी एनओसीले अदालतको आदेशलाई व्यवस्था गर्दै विधान संशोधन गरेको छ, जसले अध्यक्ष जीवनराम श्रेष्ठलाई तेस्रो कार्यकालका लागि बाटो खुल्ला गरेको छ। आईओसीले अदालतको मुद्दाबारे स्पष्ट पार्न पत्र काटेको छ। प्रशासन मन्त्री राजकुमार गुप्ताले कर्मचारीहरूले समस्या सुनाउन नेता लिएर मन्त्रालय आउने गरेको बताएका छन्। उनले भने, यो पीडाबाट म परेशान छु। उनले 39औं ब्याचका कर्मचारीहरूले यस्तो हरकत नदोहोर्याउनेमा विश्वास व्यक्त गरे। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले लोकसेवा आयोग मार्फत नयाँ नियुक्ति र बढुवाको प्रक्रिया अगाडि बढाएको छ। यस निर्णयले स्वास्थ्य क्षेत्रमा गुणस्तरीय जनशक्ति थप्ने अपेक्षा गरिएको छ। रजिस्ट्रार नपेन्द्र महतका अनुसार यो प्रक्रिया विधि सम्मत र प्रतिस्पर्धात्मक हुनेछ। तेहरानमा वायु प्रदूषणका कारण विद्यार्थी र सरकारी कर्मचारीलाई घरमै बस्न निर्देशन दिएको छ। औसत आयु गुणस्तर सूचाङ्क AQI 170 पुगेको छ, जसले अस्वस्थ स्तरमा रहेको जनाउँछ। प्रदूषणका कारण हरेक वर्ष 50,000 मानिसको मृत्यु हुने गरेको छ। प्रदूषणको मुख्य कारण पुराना सवारी साधन, गुणस्तरीय पेट्रोल र उद्योगको पूर्वाधारको जीर्ण अवस्था रहेको बताइएको छ। डोनाल्ड ट्रम्पले आगामी महिना राष्ट्रपति पद सम्हाल्ने बित्तिकै युक्रेन युद्धको समाधानलाई पहिलो प्राथमिकता राख्ने बताएका छन्। उनले भने, रुससँग युक्रेनको युद्धको समाधान खोज्नुपर्छ र लाखौं सैनिक र नागरिकको मृत्यु भइरहेको उल्लेख गरे। ट्रम्पले मध्यपूर्व पनि प्राथमिकता रहेको बताए। श्रम मन्त्री भरत सिंह भण्डारीले रोजगारीको मुख्य स्रोत निजी क्षेत्र बताएका छन्। उनले सरकारले रोजगारी दिने होइन, सुविधा दिने भएको बताएका छन्। उनले आन्तरिक रोजगारी प्रबन्धन गर्न मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखा स्थापना गर्ने योजना रहेको बताए। शुक्लाफाँटा नगरपालिकाले आफ्नो नयाँ प्रतीक चिन्ह डिजाइन गर्ने व्यक्तिलाई 25,000 रुपियाँ पुरस्कार दिने भएको छ। राष्ट्र बैंकले बैंकिङ र मुद्रा व्यवस्थापन विभाग पुस 1 गतेदेखि थापाथली स्थित नयाँ भवनमा सर्ने भएको छ। भूकम्पपछि ती भूभाग बालुवाटार स्थित केन्द्रीय कार्यालयबाट सञ्चालन हुँदै आएका थिए। पूर्व गृहमन्त्री रवि लामिछानेलाई पोखरा पुर्याइएको छ। उनलाई बाराबाट काठमाडौँ हुँदै हवाई मार्गबाट लगिएको हो। लामिछानेको सहकारी ठगी प्रकरण अनुसन्धान अन्तिम चरणमा पुगेको छ। उनले सूर्य दर्शन सहकारिता सहित अन्य 4 सहकारीमा अनियमितता सम्बन्धी बयान दिएका छन्। पशुपति वनकालीनमा 35 वर्षीय इन्द्रबहादुर घले मृत फेला परेका छन्। उनी पार्किङ एरियामा भेटिएका हुन्। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। समान्था रुथ प्रभुले 2025 को लागि करियर वृद्धि, आर्थिक स्थिरता र वफादार र मायालु जीवनसाथीको खोजीमा भविष्यवाणी गरेकी छन्। उनले इन्स्टाग्राममा आमेन शब्द उल्लेख गर्दै भविष्यवाणी पूरा हुनेमा आशावादी रहेको देखाउँछन्। सशस्त्र प्रहरी बलका इन्सपेक्टर छविलाल कुँवर विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको र जागिर पाएको आरोप छ। आयोगका प्रवक्ता अनुसार कुँवरले उत्तर प्रदेशको माध्यमिक शिक्षा परिषद अन्तर्गतको परीक्षा उत्तीर्ण गरेको भन्दै प्रमाणपत्र पेश गरेको थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका भ्रातृ संस्थाको समन्वय र सहयोगका लागि महाधिवेशन केन्द्रीय निर्देशन समिति गठन गरेको छन्। चैत मसान्तसम्म सबै भ्रातृ संस्थाको महाधिवेशन सम्पन्न गर्ने निर्देशन दिएको छ। सुनको भाव 3 दिनमा 4,500 रुपियाँले बढेर 1,54,200 रुपियाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा यो 2,000 रुपियाँले वृद्धि भएको हो। चाँदीको भाव भने स्थिर रहँदै 1925 रुपियाँमा कारोबार भइरहेको छ। सुदूरपश्चिम रोयल्सले जनकपुर बुल्सलाई 72 रनले हराउँदै चौथो जित निकालेको छ। जनकपुर 51 रनमा अल आउट भएको छ, जुन एनपिएलमा अहिलेसम्मकै कम योगफल हो। आज राति 12 बजेबाट दराजको 12-12 क्याम्पेनबाट एमडब्लुसीको मेगा सेल सुरु हुँदैछ। यसमा 8000 मूल्यको बिस्ट प्रो एएनसी हेडफोन 3000मा र 4500 मूल्यको हिरो MT69 earbuds 2600मा उपलब्ध हुनेछ। अन्य प्रिमियम उत्पादनहरू पनि सीमित स्टकमा उपलब्ध हुनेछन्। कमेडी च्याम्पियन 2 को टप 4मा पुगेको कञ्चनपुरका हिकमत महराको बाइक दुर्घटनामा निधन भएको छ। सो आजको लागि हाम्रो समाचार यतै समाप्त हुँदैछ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि मिल्नेछु तपाईँलाई नेक्स्ट भिडियोमा। Thanks for watching this video.